नाटक कार्यक्रममा हाम्रो नाटकको शीर्षक नशाको दलदल रहेको छ र यस नाटकमा मेरो भूमिका वाचकर्ताको रूपमा रहेको छ र यसै गरी नाटकमा सहभागी हुनभएका सम्पूर्ण पात्रहरूलाई आफ्ना परिचय दिन अनुरोध गर्दछु।
नमस्कार, मेरो यस नाटकमा बुवाको भूमिका रहेको छ र मेरो नाम रामकृष्ण हो।
दृश्य 1, बिहान सबेरै रामकृष्ण र सीतादेवी कुरा गर्दै।
हेलो। कति थकाइ लागेको। ए आशाकी आमा, एक कप तातो तातो चिया ल्याऊ त।
ल ल, ल्याइहालेँ, एकैछिन पर्खिहाल्नु है।
कता हराएको, छिटो ल्याउ न।
कति हतार गर्नुभएको होला? लाउनुहोस्, खानुहोस्। पहिला आफ्नो हात खुट्टा त धोएर आउनुहोस् न।
तिमीले धोइदिए पनि भइगयो त।
छोरा आएर बिहे भइसक्यो, अहिलेसम्म जिस्किन छोड्नु भएको छैन।
तिमीसँग त हो नि जिस्किने, अरू कोसँग?
के हो? के भन्नु लाग्यो होला? भइहाल्छ नि, हिँड्नुहोस् न। दृश्य 2, आशिष माइकलको सङ्गतमा लाग्दै।
ओ साथी, के खाइरहेको यस्तो? के खाइरहेको यस्तो?
केही होइन।
यस्तो खानुहुन्न नि, स्वास्थ्यलाई असर गर्छ, थाहा छैन तिमीलाई?
खै, म त यत्रो वर्ष भइसक्यो खाएको, अहिलेसम्म केही भएको छैन। बरु टेन्सनको मुक्त गर्छ, एकचोटि चाखी हेर न।
हो, नखाने।
खाऊ न खाऊ, म त खानु भएको छ, तिमीले खानुहुन्न र?
नखाने कि हो?
खाऊ न खाऊ, आज तिमीले खाएन भने म तिमीसँग बोल्दिनँ। भर्खरको रमाइलो सुरु हुँदैछ साथी।
हो रहेछ साथी।
दृश्य 3, ब्यागभित्रको रहस्य। रामकृष्णको घरको बैठक कोठा, बिहानीको समय। आशाले आफ्नो दाइ आशिषको कलेज ब्याग मिलाउन खोज्दैछिन्, किनकि आशिष ढिलो उठेर हतारमा छ। ब्याग मिलाउँदा उसले केही असहज वस्तु भेटाउँछिन्।
दाइ, के हो यो? तपाईँको ब्यागमा त लाइटर पो भेटिएको छ त। तपाईँले यो किन बोक्नु भएको? तपाईँले चुरोट खानुहुन्छ कि क्या हो?
तँलाई के मतलब? मेरो ब्याग जे होइन, त अर्का त आफ्नो काम गर्न, अर्का ब्याग के चलाएको?
तर दाइ, यो लाइटर त कलेजमा लान पाइँदैन होइन र? तपाईँले किन बोक्नु भएको फेरि?
धेरै प्रश्न नसोध, फेरि मम्मी बाबालाई भन्छ भने तैँले बुढी खान्छ, मलाई धेरै रिस नउठा, जा आफ्नो काम गर, छोड।
दाइ आजकल कति धेरै परिवर्तन हुनुभएको। पहिला त निकै खुसी हुनुहुन्थ्यो, मसँग पनि खेल्नुहुन्थ्यो। आजकल मेरो दाइ किन यसरी परिवर्तन हुनुभएको होला है?
के भयो आशा, निकै निराश पो देखिँदैछ। अनि आशिष कहाँ गयो?
केही पनि भएको छैन आमा, दाइ त कलेज जानु भइसक्यो। ए आमा, मलाई पनि स्कुल जाने ढिला भएको, म गएँ है।
जानु भएन, रवि दाईको सङ्गतमा लाएर मेरो दाई बिग्रिनु भयो।
दृश्य 4, रामकृष्ण र सीतादेवी अफिसबाट फर्किन्छन्। उनीहरू घर पुग्दा आशिष घरमा एकहोरो टोलाइरहेको देख्छन्।
के भयो छोरा, किन टोलाएको भन त मलाई?
केही भएको छैन कि आमा, एकछिन मलाई एक्लै छोडिदिनु। अँ बरु भोलि कलेजमा बुक किन्न 2-3 हजार पैसा दिनु त।
के भन्छ आशा यसले? आजकल धेरै पैसा माग्ने भएको छ, तर त्यो पैसा के गर्छ सोधे कि रिसाउँछ।
केही होइन कि, त्यस्तो नसोच्नुहोस्, हाम्रो छोरा असल छ, त्यस्तो केही नसोच्नुहोस्। लौ छोरा पैसा।
ओए, यो त चुरोटै लिएर आयो क्या?
सोर्टीको मजै छुटेछ यार। ओ सोल्टी, के छ?
ठिक छ सोल्टी, अर्को छैन?
छ नि। आज नयाँ माल चाख्न जाने होइन त?
जाउँ न जाउँ कतै एकान्तमा।
फेरि त्यो खाना यो पनि चाहिन्छ नि साथी।
ए साथी, न चिन्ता नगर्नु, मसँग छँदैछ नि, बरु जाउँ न नयाँ माल चाख्न।
जाउँ न त जाउँ।
दृश्य 5, आशाले आमा बुवालाई आशिषको बारेमा अवस्था खुल्ला पार्दै।
आमा बुबा, तपाईँहरूसँग केही कुरा गर्नु थियो।
के हो आशा, भन न।
दाइ आजकल कलेज नगएर रवि दाईसँग हिँड्नुहुन्छ नि। आज पनि मैले दाईको ब्यागबाट लाइटर भेटाएकी थिएँ। अनि आज स्कुल जाँदा पनि दाई र रवि दाई बाँसघारीमा बसिरहनु भएको थियो। मलाई लाग्छ दाई कुलतमा फस्नुभयो जस्तो।
के भन्छस् आशा? हाम्रो छोरा आशिष पनि कुलतमा फसिसकेको छ र?
उसो भए कलेज प्रिन्सिपललाई फोन गरेर त सोध्नुहोस् न।
हेलो, को बोल्नुभएको होला?
हेलो, नमस्ते, म आशिषको बुवा बोलेको। ऊ आजकल कलेज जाँदैन रे त, केही कुरा सत्य हो, साँच्चै हो?
ए हजुर, आशिषको बुवा बोल्नुभएको हो? मैले पनि आशिषलाई केही दिनदेखि ख्याल गरिरहेको थिएँ। कक्षा कोठामा ध्यान नदिने, एकोहोरिएर बस्ने, नियमित विद्यालय नआउने। मलाई लाग्छ आशिष खराब साथीको नियतमा आएर कुलतमा फसेको जस्तो छ।
अब के गर्ने होला म्याम? हाम्रो छोरा आशिषलाई यसबाट बचाउन के गर्नु पर्ला?
सर्वप्रथम त उसँग खुलेर कुरा गर्नुहोस्, सत्य कुरा के हो पत्ता लगाउनुहोस्। हजुरको छोरा कुन साथीको सङ्गत गरेको छ, कस्तो कुरामा लागिरहेको छ, हजुरले ख्याल राख्नुहोस् न।
हस् म्याम। के भयो आशाकी आमा, आज निराश पो देखिन्छौ त?
के हुनु नि, गाउँभरि हाम्रै छोराको बारेमा कुरा काट्दै रहेछन्। अब जति सक्दो चाँडो केही न केही गर्नै पर्छ हामीले।
आमा आमा, दाइलाई त के भएछ के अरे, कोठामा ढलेर बस्नुभएको छ, जाऊँ न हेर्नलाई।
छोरा, के भयो तिमीलाई? ए आशा, पानी ल्याउ त जाऊ।
जाऊ न बुवा।
छोरा, के भयो तिमीलाई?
डाक्टरको क्लिनिक। रामकृष्ण र सीतादेवीले आशिषलाई डाक्टर कहाँ लिएर जान्छन्।
नमस्ते डाक्टर साहब।
के समस्या बनाउनु होला?
हेर्नुहोस् न, हाम्रो छोरा एक्कासी ढल्यो, के कस्तो समस्या छ हजुरले चेक गरिदिनु पर्यो।
तिमीले आफ्नो गल्ती आफैले स्वीकारेको छौ,
के सुने?
गरेर बिग्रिए। सुरुमा त रमाइलो लागेको थियो र गाँजा गोटी पनि खाने गरेको थियो, तर पछि छोड्नै सकेन डाक्टर साहब। अब मलाई यसबाट मुक्ति चाहिएको छ डाक्टर साहब।
छोरा, तैँले के गरेको हामीलाई तैँले कहिले भन्नु पर्दैन।
हेर्नुहोस्, तपाईँका छोराले आफ्नो गल्ती स्वीकार्नै पर्ने सफल छ। अब उसको उपचार हुन्छ। सुधार केन्द्रमा लगेर उसको उपचार गर्नुपर्छ। अब ऊ आफैले ड्रग्स खान्छु भनेपछि उसलाई सुधार केन्द्रमै राख्नुपर्ने हुन्छ।
डाक्टर साहब, हामीले हाम्रो छोरा बचाउन जे पनि गर्न तयार छौँ।
लागु औषधिको सेवन नगर्ने अनि लगातार उसलाई टाढा बस्ने गर्नुपर्छ। अब म तपाईँलाई छोरालाई सुधार केन्द्रमा राख्नेछु।
हस् डाक्टर साहब।
नयाँ बिहानीको सुरुवात। केही महिनापछि आशिषमा नयाँ जोसका साथ घर फर्किन्छन्।
बाहिर।
आमा, आमा, बाहिर आउनुहोस् न, दाइ आउनु भएछ।
छोरा, त आइस।
हाम्रो दाइ त कति राम्रो भएर आउनु भएको है। दाइ सधैँ यस्तै हुनुपर्छ है।
हो नि बहिनी, मैले अब जीवनको महत्त्व बुझेँ। कुलतले जीवन दिँदैन रहेछ, उल्टै जीवनलाई खराब बनाउँदो रहेछ भन्ने बुझेँ। आमा बाबा, तपाईँहरूको साथ र मायाले गर्दा नै आज म यो नयाँ जीवन पाउन सफल भएँ र मलाई विश्वास गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हामीलाई तिमीमाथि विश्वास छ छोरा, अब यो तिम्रो नयाँ सुरुवात हो।
हामीले हाम्रो छोरा गुमाएनौँ, योभन्दा ठुलो खुसी हाम्रो लागि के हुन सक्छ र?
हो नि आमा।
आमा बाबा, अब म कहिले पनि कुलतमा फस्ने छैन। बरु मेरो जीवनमा घटेको घटनाले अरूलाई पनि यस लागु पदार्थ दुर्व्यसनबाट बचाउनेछु र सहयोग गर्नेछु। धन्यवाद।
धन्यवाद सम्पूर्णलाई हाम्रो यस नाटकलाई धैर्यतापूर्वक हेरिदिएकोमा।